यहाँ पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी पत्रकार र मेरो तथागत समितिका कार्य समिति साथीभाइहरूलाई मेरो यो आज यो तमु समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आज म केही बोल्न हजुरहरूको अगाडि बोल्न पाउँदाखेरि साह्रै खुसी पनि छु र आज किन हामी यसरी यहाँ आएर बोल्नु परेको छ भन्ने कुरो परिस्थितिले मान्छेलाई कहाँ पुर्यायो, मुटुमाथि ढुङ्गा राखी हाँसु परेछ भने जस्तो म मेरो आफ्नो फिल्ममा छ। त्यो गीतले मलाई छोएको छ, किन भन्दा म एउटा गुरुङको छोरा हो। गुरुङको छोराभन्दा पहिला म नेपालीको छोरा हो, त्यसपछि म गुरुङ भएँ। अहिले म गुरुङ म 2009 सालमा, सरी 2007 सालमा आजीवन सदस्य लिएँ गुरुङ समाज तमु ट्हाे हिलमा। त्यसपछि म 2009 सालमा गुरुङ समाजकै उपाध्यक्ष पद खाएर म बसेँ। उहाँ हुनुहुन्थ्यो हाम्रो इच्छा कुमारी दिदी हुनुहुन्थ्यो। इच्छा कुमारी दिदी अध्यक्ष हुँदाखेरि म चाहिँ उपाध्यक्ष पद खाएँ। गुरुङ समाजको लाइसेन्सलाई एप्लाई गर्दाखेरि अलिकति लामो गयो, सरी, त्यसको लागि तपाईँहरूलाई अलिकति कथाहरू म भन्दछु। गुरुङ समाजको लाइसेन्स हामीले एप्लाई गर्दा थियौँ, त्योभन्दा पहिला इच्छा कुमारी दिदीको भन्दा पहिला एकेन्द्र बहादुर गुरुङ हुनुहुँदो रहेछ अध्यक्ष। उहाँ युके जानुभयो, तर उहाँले कुनै अथराइज नदिकन उहाँ युके जानुभयो। त्यसपछि गुरुङ समाजको लाइसेन्स त्यहीँ नै स्थगित भयो। त्यो स्थगित हुँदाखेरि हामीले एक बहादुर गुरुङको कुनै अथराइज नआएपछि हामीले के गर्ने त, यो लाइसेन्सलाई के गर्ने त भन्दाखेरि मैले आफ्नो आइडिया लगाएर मेरो आफ्नो तरिकाले गुरुङ समाजको नयाँ एउटा लाइसेन्स निकाले। त्यो लाइसेन्स के थियो भन्दाखेरि हाम्रै ग्राउन्ड फ्लोर 848 क्यान्टन रोडको एड्रेसमा राखेको थियो। गुरुङ समाजलाई यति गर्यो र अस्ति अगस्त 30 तारिकमा हामीलाई एउटा यस्तो नमुना देखाइदिनु भयो। उहाँहरूलाई पद चाहिएको हो भने हामीले पद दिन सक्थ्यौँ नि त। हिजोको दिनमा पनि म छोड्दै पनि आएको थिएँ, उहाँहरूले सिधै भने पनि हुन्थ्यो त कि म गुरुङको छोरा होइन भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यस्तो कुराहरूलाई लिएर आयो। अनि उहाँ मेरो जुन आइडीको बारेमा उहाँले कुरा निकाल्नुभयो, ओके तपाईँहरूलाई आइडी चाहियो ल लिनुहोस् भनेर म अलिकति ढिलो भए पनि उहाँलाई दिएँ। म अस्ति गएर त्यो मेरो आइडी वहीँ छ, त्यसपछि मैले आइडी टेम्पोरी आइडी लिएर आएँ। फेरि उनीहरूलाई मेरो आइडी चाहिएको रहेछ भनेर उहाँलाई मैले दिएँ। तर यो टेम्पोरी आइडीमा के नाम लेखेको छ त हेर्नुहोस् त तपाईँहरूले, यो म गुरुङ हो कि थापा हो त? म त गुरुङ त गुरुङ हो नि। मेरो आइडी ओरिजिनल आइडी उनीहरूसँग छ, मेरो यो गुरुङको आइडीलाई हेर्नुहोस् यहाँ, तपाईँहरू सबले हेर्न सक्नुहुन्छ। यो 30 तारिक मैले आइडी दिएँ, 1 तारिक मैले लिएर फेरि त्यहाँ आएर आइडी झिकेर आएँ। भनेपछि यसमा त तपाईँको गुरुङ छ नि त, के यहाँ थापा लेखिएको छ र कुनै? उनीहरूले आइडी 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 भनेर मागेर, ल आइडी लिनुहोस् न त, तपाईँहरू ओरिजिनलै लिनुहोस् मेरो आइडी भनेर मैले छोडिदिएँ कि उनीहरूलाई। त्यो आइडी मैले लिएको पनि छैन उहाँहरूसँग, त्यो आइडी म पछि दिन्छु। आइडी त म इमिग्रेसन गएर मैले जति पनि पाउँछु नि, यो हरायो भने फेरि अर्को पनि निकाल्छु नि त, निकाल्न त पाइयो नि त, हाम्रो अधिकारको कुरो छ नि त आइडी त। तर उनीहरूले म यदि एउटा गुरुङको छोरा हुँदा हुँदा म मगरको छोरा भनेर भन्न सक्ने कस्तो होला त भन्नुहोस् त। त्यसै कारणले यहाँ हेर्नुहोस्, एभरेजमा के लेखेको छ, एउटा मेरो आइडी राखेको छ, अर्को चाहिँ कसको आइडी राखेर यसरी उस गरेको छ। हो, हिजो दिनमा मेरो आइडीमा थापा थियो, सबलाई थाहा थियो, तर मेरो आइडीमा त गुरुङ छ नि त। तर यो कसले यसो नम्बर कसैले चेन्ज गरेर हिँड्ने हामी सकिन्छ? हङकङको पुलिसहरू छैन, कानुन छैन, कानुन छ नि। तर उहाँले यसरी विभेद गर्नुभएको छ क्या।
यो कुरोहरूलाई हामीलाई यतिसम्म विजेत गरेको छ कि हामी कर्मथलो बनाउनेमा हामी सबै कर्मथलो बनाएर यहाँ हङकङ आएको मान्छेहरूलाई यसरी विजेत गर्न उहाँले पाउनुहुन्छ? कुनै अधिकार छैन नि त उहाँहरूको त। तर उहाँहरूको ठुलो अधिकार भए जस्तो तमु त्यो हिलको ठुलो अधिकार भए जस्तो कुरा गर्नुभएको छ। यहाँ यसरी पत्रमा पनि लेखेको छ होइन, म चुप्प लागेको छु। त्यो ठाउँमा आउँछ त्यो कुरा गर्ने। अब हामी यहाँ यसको आइडीको बारेमा बोल्ने त हामी ठाउँमा हो नि त, हामी बोलेर त कामै छैन। भोलि मलाई प्रुफ गर्नु पऱ्यो, म एक मगरको छोरो भनेर मलाई प्रुफ गर्न सक्नु पऱ्यो क्या तिनीहरूले, यसो लेखेर हुँदैन। हङकङमा डकुमेन्ट बोल्छ हेर्नुहोस् है, सब कुरा मान्छे बोलेर हुँदैन। यस्तो यो किसन राईले लेखेर तपाईँहरूले विश्वास नगर्नुहोस्। मेरो आइडी उनीहरूसँग छ, मैले 1 तारिक चाहिँ टेम्पोरी आइडी लिएर आएको छु। त्यो दिनमा मैले आइडी चाहियो भने चाहिँ मेरो गाडीबाट आइडी आयो, मैले दिएँ, ल तपाईँलाई आइडी चाहिएको मेरो भनेर आइडी फालेर त्यहाँदेखि आएँ। म त्यहाँ झगडा गर्ने भने किन म गरिनँ झगडा, किन गर्ने म? उनीहरूले नबुझेर हामीले पनि नबुझ्ने कुरो गर्नु त भएन नि त। किन त्यहाँ झगडा गर्ने बित्तिकै त हाम्रो एउटा गुरुङलाई सानो चोट लाग्यो भने हाम्रै गुरुङ त घाटा पर्छ नि त त्यसमा त। त्यसै कारणले म कुनै शब्दहरू पनि बोलिनँ, उहाँलाई बधाई दिएँ, हिँडेँ। तर मेरो मन रोयो कि त्यतिखेर। गुरुङ समाजलाई अहिलेसम्म मैले 2007 सालदेखि अहिलेसम्म कन्टिन्युस मेरो आर्थिक, भौतिक, नैतिक सबै छ। अस्ति मैले 426 जना मेम्बर बनाएँ कि 426 जना मेम्बरको पैसा लिन हुने, म उम्मेदवार हुन नहुने। अब मैले उहाँलाई भने ल हाम्रो यदि म क्वालिफाइड हुँदैन भने हाम्रो मैले बनाएको सदस्य पनि क्वालिफाइड त भएन नि त। भन्दाखेरि पैसाको लोभ गर्ने, सदस्यको लोभ गर्ने, तर हामी क्वालिफाइड नहुने भन्नुको मतलब के त? यो एउटा राजनीतिक संस्था हो, गुरुङ संस्था त हाम्रो हो गुरुङ। त्यसै कारणले हेर्नुहोस्, मैले त सबै गुरुङलाई एकता सोच्छु। अघि भर्खर हाम्रो घान्द्रुकको भाइले भन्नुभयो धर्मगुरु यहाँ हुनुहुन्थ्यो, यहाँ अरू कुनै गुरु हुनुहुन्छ भने यहाँ welcome छ उहाँहरूलाई। सबै ठाउँ खाली हो, ओपन हो यो ठाउँ। धर्मगुरु हाम्रो वनगुरु सबैलाई ओपन छ ठाउँ। हामी त्यसरी जाने हो। कुनै पनि म अब गुरुङको छोरा भने मैले हिन्दू मान्छे भने त म के गुरुङ होइन र? उहाँ मुस्लिम मान्नुहुन्छ नि त, मुस्लिम भयो भने गुरुङ त गुरुङै हो नि त। हामीले यो धर्मलाई पुरा खुल्ला राखेर हामी हिँड्नको लागि चाहिँ अगाडि बढेर तमु समाज हङकङ खडा गरेको छौँ। यसमा तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको माया चाहिन्छ, तपाईँहरूको मेहनत चाहिन्छ। त्यसै कारणले हामीले अब यत्रो हङकङमा फुटेका गुरुङहरूलाई जुटाएर हामीले लानुपर्छ र यसको लागि चाहिँ पहल तपाईँ हामीले नै गर्नुपर्छ। र हामीले यस कार्यक्रमले लोसारलाई छुटेको र फुटेको गुरुङहरू सबै मिलेर हामी एक पक्ष गर्ने बाचा पनि गर्नुपर्छ हामीले। किन भन्दा आज मात्रै एकता भएर होइन कि भोलिको दिनमा पनि हामी एकता भएर जानुपर्छ भन्ने मेरो मान्यता छ। र सम्पूर्ण इष्टमित्रलाई मैले अब अहिलेसम्म दुःख दिएको छु, कति कुराहरू मेरो अब त्यो दिनमा आइडी ढिलो आएको कारणले गल्ती पनि मेरै भयो, त्यसको लागि सरी। तर उहाँले आइडी खोज्ने ठाउँ त त्यो होइन। म त आजीवन सदस्य, मैले आजीवन सदस्य कार्ड दिइरहेको छु। 91 मा आजीवन सदस्य म हो भनेर उहाँलाई भन्दा पनि उहाँले चाहिँ नि एउटा विश्वास गर्नुभयो कि म एउटा गुरुङ हो भने त निडा मण्डलको भक्त गुरुङले चिनेको छैन, मलाई चिनेको छ नि त उहाँले त। निडा मण्डलको काम के थियो? उहाँले आइडी खोज्ने होइन, उहाँ चाहिँ नि एउटा पहिलाको सल्लाहकार पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ, योभन्दा पहिला उम्मेदवार पनि हुनुहुन्छ दुईपल्ट भनेर उहाँले गर्नुपर्नेमा उहाँले बदर गर्नुभयो। उहाँहरूको बदर गर्नुको कारण के थियो भन्दाखेरि ल स्याङ्जाली कान्छा चाहिँ नि रिसाइहाल्छ अनि टेबल फालिहाल्छ अनि त्यसपछि स्थगित गर्नु पाइन्छ भनेर उनीहरूको प्लानले त्यसरी आयो। मैले त्यो प्लान बुझेँ। प्लान बुझिसकेपछि मैले पनि एउटा यताबाट 9 जना केटाहरू ल है त्यहाँ के बोल्यो भने ठोकिहाल भन्यो भने त त्यहाँ त ठुलो महाभारत पो हुन्छ त। त्यो गुरुङ समाजभित्र मैले त्यो गर्न चाहदिनँ नि त। किन चाहिन भन्दाखेरि हामी तमुमा कसैलाई पनि एउटा सानो चोट लाग्यो भने त तपाईँलाई लाउनु भनेको त मलाई लाउनु हो नि त, मेरो माथि आउनु हो नि त त्यो त भनेर मैले त्यो सोचेर म उहाँले गरेको बदरलाई चाहिँ मैले स्वीकार गरिदिएँ।
किन भन्दा म त्यहाँ बोल्ने कुरा पनि भएन नि त। उहाँहरूको पदलाई स्वीकार गरिदिएपछि मैले भन्न सक्ने शब्द मैले उहाँहरूलाई भने, धन्यवाद, तपाईँले जान्नुभएको शब्द नै यही रहेछ भनेर निर्णय मण्डललाई मैले भनिदिएँ। अध्यक्षजी आउनुभयो, गणेश दाईलाई पनि मैले नराम्रो भन्दिनँ, उहाँ पनि हाम्रो पैँती लामा नै हुनुहुन्छ। उहाँ पनि उहाँहरूको सिद्धान्त के भने तमु समाज जस्तो सुकै होस्, तमु हिल जस्तो सुकै होस्, उहाँहरूको प्लान स्याङ्जाली कान्छालाई हराउने संस्थामा त्यो होइन। भोलि म नभए अरू आउनु सक्छ, तमु समाजमा म नबसे पनि तपाईँहरू welcome छ नि त, जो पनि बस्न सक्नुहुन्छ। किन भन्दा हामी त एउटा गुरुङलाई माया गर्ने मान्छे, म त एउटा गुरुङ भनेपछि मलाई माया लाग्छ। हजुरको र हात काटे पनि रगतै आउँछ, मेरो हात काटे पनि रगत आउँछ, हामी गुरुङ हो, एकता भएर जानुपर्छ भन्ने मेरो एउटा यो नारा एकदम उस छ। जति नै हङकङमा फुटेका जुधे दाजुभाइहरू एकता भएर जानुपर्छ, यही नै मेरो एउटा ठुलो नारा छ। र हामीले गुरुङ समाजले के गर्नुपर्छ के गर्न हुँदैन भन्ने कुराहरू तपाईँहरूको सल्लाह हामीलाई एकदम चाहिन्छ। त्यो सल्लाह अनुसार नै हामी अगाडि बढ्नेछौँ। यदि तपाईँहरूले सल्लाह दिनु भएन भने हामी अलिकति हामीलाई काम गर्न पनि गाह्रो पनि हुन्छ। त्यसैले अस्तिको 30 अगस्त 30 को दिन हाम्रो कालरात थियो भने आजको दिन हाम्रो सूर्यको दिन छ। त्यसैले हाम्रो अब चाहिनेको कार्यक्रम हामीले तमु समाज हङकङ ओपनिङ कार्यक्रम गर्छौँ र एकछिन हाम्रो कार्य समिति र हामी साथीभाइहरू सल्लाह गर्छौँ र त्यसपछि हामीले तपाईँहरूलाई ओपनिङ कार्यक्रम चाहिँ तिर लैजाँदैछौँ। धन्यवाद, thank you.
रहेको कुरो यहाँलाई जानकारी गराउन चाहन्छौँ र हामीले गर्ने कामहरू पक्कै पनि भोलि फलदायी हुनेछ र हामीले गर्ने कमी कमजोरी यहाँहरूले पक्कै पनि सच्याउनु ढकढकाउनु हुनेछ। तैपनि आज हामीले चाहिँ तदर्थ समितिलाई एउटा विघटन गरेर आजबाट तमु समाज हङकङले नयाँ रूपमा जानेछ र एउटा समिति गठन गर्नेछ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै आज यो तमु समाज हङकङका भन्नाले अध्यक्षमा हुनुहुन्छ कोमल गुरुङज्यू, स्याङ्जाली कान्छा। र अन्यथा नसोच्नुहोस्, आज यो तमु समाज हुँदै गर्दाखेरि हाम्रो कान्छा चाहिँ थाहा भएन, यो पनि स्पष्ट भइदिनुहोस्। धन्यवाद। र यसमा चाहिँ के भन्दा कतिपय नामहरू छुट्न भन्नाले कतिपय थप घट हुन सक्छ र पदाधिकारी रहेकोलाई पनि कहिलेकाहीँ तलमाथि गर्न सकिन्छ, योलाई अन्यथा नसोच्नुहोस्। र यसका भन्नाले प्रथम उपाध्यक्ष अथवा विशिष्ट उपाध्यक्ष भनेर भोलि गएर नामाकरण कतिपय वर्गीकरण गर्ने ठाउँ आफ्नो छँदैछ। त्यसका चाहिँ प्रथम उपाध्यक्ष मान प्रसाद गुरुङज्यू, कृपया स्टेजमा आइदिनुहोस्। मान प्रसाद गुरुङज्यू उपाध्यक्ष यता आउनुहोस्। र उपस्थित महानुभावहरू, हामीले तमु टोल हङकङमा हाम्रो एउटा 12 जनाको एउटा टिम अथवा समिति लडेर गएको थियौँ। अहिले समयको अभाव विभिन्न कारणले उहाँहरू उपस्थित हुनुभयो भएन र अहिलेको अवस्थालाई चाहिँ एउटा मध्यनजर गर्दै कार्यक्रम सञ्चालक अथवा मैले भोलि त्यसलाई के कसो गर्ने हुन्छ, तर पनि अहिलेको हालसालकोलाई परिस्थितिलाई अवनाएर जाँदाखेरि म आफै विसन गुरुङ पनि अहिले तमु समाजको सचिव हुन गएको छु। यहाँलाई धन्यवाद, सचिव हुन गएको छु, धन्यवाद दिन चाहन्छु। र कोष अध्यक्षमा हुनुहुन्छ हाम्रो विकास गुरुङज्यू र सदस्य महानुभावहरू हुनुहुन्छ। यहाँहरू सदस्य महानुभावहरू कृपया स्टेजमा आइदिनु यहाँहरू अनुरोध गर्दछु। रमेश गुरुङज्यू, त्यसपछि हुनुहुन्छ नरेश गुरुङज्यू। नरेश गुरुङज्यू कृपया जहाँ भए पनि स्टेजमा आइदिनु होला। दुत प्रसाद गुरुङज्यू, त्यसपछि सदस्यमा हुनुहुन्छ भीम गुरुङज्यू, त्यसपछि सदस्यमा हुनुहुन्छ गंगा गुरुङज्यू। उपस्थित महानुभावहरू यहाँ आउनुभएको छैन, तैपनि यहाँको यो नामाकरण गर्ने नाम बन्यो अमृत गुरुङज्यू। हाम्रो अमृत गुरुङज्यू कृपया स्टेजमा आइदिन अनुरोध गर्दछु। कालजित गुरुङज्यू, किसान गुरुङज्यू, किसानजी जहाँ भए पनि स्टेजमा आइदिन अनुरोध गर्छ। किसान गुरुङज्यू भर्खर यहाँ आउनुहुन्थ्यो, यो आउँदै हुनुहुन्छ, ठिकै छ। त्यसपछि पुण्यराज गुरुङज्यू, पुष्पराज, सरी यहाँ चाहिँ मैले अलिकति भन्न, पुष्पराज गुरुङज्यू। पदम गुरुङज्यू, कृपया स्टेजमा आइदिन यहाँहरूलाई अनुरोध गर्छ। पदम गुरुङज्यू, रक्षा गुरुङज्यू, सन्तोष गुरुङज्यू, सन्तोष गुरुङज्यू, राम गुरुङज्यू। उपस्थित महानुभावहरू, समय अत्यन्त छोटो भएको हुनाले हामीले चाहिँ कस्तो भन्दाखेरि हिजोको मिटिङले सबै कुरा हामीले समेट्न सकेका छैनौँ। पक्कै पनि यो संस्था फराकिलो भएर जानेछ र हामीले छोटो अवधिमा चाहिँ के भन्दा केही सल्लाहकारहरू राखेका छौँ। यहाँ उपस्थित महानुभावहरू अत्यन्त सल्लाहकारमा उपयुक्त र विभिन्न पदको दायित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। अवश्य पनि यहाँहरूलाई हामीले त्यो ठाउँमा राख्नेछौँ, तैपनि माफ गर्नुहोस्, समयको पाबन्दीले यहाँहरूको नाम छुट्न जान सक्छ र अवश्य पनि त्यो पूर्ति गर्नेछौँ। र सल्लाहकारमा कासि गुरुङज्यू, उहाँले पदभन्दा काम गर्नु पर्छ भन्ने मान्यता हुँदा हुँदा पनि उहाँले सबको सदस्यबाट साथै उहाँले सबको सदस्यको सट्टा मलाई सदस्य भए पनि यता पदभन्दा मैले काम गर्नु पर्छ भन्ने उहाँले उद्घोष पनि गर्नुभयो। र उहाँले यो संस्था आवश्यक छ, यसलाई मैले आर्थिक भौतिक सबै सहयोग गर्नुपर्छ भन्नुभयो। र उहाँले सायद 30 तारिक कसैको लागि कालो दिन भयो भन्दैमा कसैको लागि चाहिँ समाजलाई के बनाउनु पर्छ भन्ने सोच राख्नु, तिनी सोचमध्येको व्यक्तित्व हुनुहुन्छ कासि गुरुङ। उहाँले हङकङ डलर 50,000 संस्थालाई दिनुभएको छ। त्यस पछाडि गएर सल्लाहकार हुनुहुन्छ नरेन्द्र गुरुङज्यू, र सल्लाहकारमा हुनुहुन्छ भान वीर गुरुङज्यू। र अहिले उपस्थित हुनुहुन्न, तैपनि उहाँले आउँदै हुनुहुन्छ। र हाम्रा भन्नाले हिजो मात्रै उहाँ के हो भन्ने कुरा उहाँको परिचयले पनि होला। र उहाँ हुनुहुन्छ किरण गुरुङज्यू, किरण गुरुङज्यू है। त्यस पछाडि गएर सदस्यमा सल्लाहकारमा हुनुहुन्छ याम गुरुङज्यू, याम गुरुङज्यू। र यो संस्थालाई आवश्यक सहयोग गर्नु नै पर्छ, यसको आवश्यकता नै छ भन्ने जुन चाहिँ कासि गुरुङले भने जस्तै अहिले उहाँले पनि संस्थालाई सहयोग गर्नको लागि, उहाँले संस्थालाई आर्थिक भौतिक जुनसुकै कुरो सहयोग गर्नको लागि यो समाजको आवश्यकता रहेछ भनेर सहयोग गर्ने हात फैलाउने मित्रहरूमध्येमा याम गुरुङजी हुनुहुन्छ। उहाँले हङकङ डलर 15,000 दिएर सहयोग गर्नुभएको छ संस्थाको लागि। अर्जुन गुरुङज्यू, अर्जुन गुरुङज्यू, माेहन गुरुङज्यू ल आउनुभएको छैन, ठिकै छ। गाेपाल गुरुङज्यू, गाेपाल गुरुङज्यू आउनुभएको छैन। र हामीले प्रवक्ताको दुईटा पाटा छुट्यायौँ, भोलि गएर यहाँहरूलाई पक्कै पनि काम गर्न सजिलो हुन्छ अथवा हामीलाई भन्ने हिसाबले चाहिँ भन्दाखेरि एउटा कार्य समितिमा रहेर काम गर्नेमा चाहिँ नारायण गुरुङज्यूलाई राखेको छ, उहाँ अहिले उपस्थित हुन्न जागिरको दौरानमा। र अर्को भन्नाले यो सञ्चार भन्नाले जुनसुकै काम गर्न लागि इमिग्रेसन देखेर विभिन्न बाटाहरूमा काम गर्नको लागि पक्कै नै संस्थाको बागडोर सम्हाल्न लागि योग्य व्यक्ति नै चाहिएको हुनाले अन्यथा नछौँ, सबै योग्य नै हुनुहुन्छ। तिनी मध्येको व्यक्तित्व हुनुहुन्छ र समाजमा विभिन्न काम गर्दै आउनुभएका प्रवक्ता मुक्काजी गुरुङज्यूलाई संचार प्रवक्ताको लागि मुक्काजी गुरुङलाई राखेको छ, यहाँलाई धन्यवाद। मुक्काजी गुरुङज्यू। र उपस्थित महानुभावहरू, तपाईँहरूको ताली गडगडाइसँगै सधैँ यसरी रहने जाने हाम्रो वचन रहनेछ। पक्कै नै यो तालीले सधैँ खेर फाल्ने छैन, हाम्रो वचनबद्धता रहनेछ। र हाम्रो यो कार्यक्रम यहाँहरूले स्वेच्छाले अथवा खाता लगाउने अथवा कार्य समितिलाई फुल गुच्छा दिने यहाँहरूको अवश्य हात खाली भन्नाले हात खिचाउन सक्नुहुन्छ। धन्यवाद।
यो खाता त अहिले सबैलाई ल्याएर त बोरा हालेर बेच्न महँगो छ नि।
उपस्थित महानुभावहरू, यहाँ सदस्य मिलन गुरुङज्यूको नाम छुटेको हुनाले जहाँ भए पनि स्टेजमा आइदिन अनुरोध गर्दछु। मिलन गुरुङज्यू, उहाँको नाम छुटेको छ।
यहाँ छ नि रोशन, यहाँ खाता यहाँ
सहयोगी हात मध्येको भन्नाले यहाँहरूले सधैँ सहयोग निरन्तर रहने वचनबद्धता पनि गर्नुभएको छ। अवश्य पनि यहाँहरूको सहयोग निरन्तर रहनेछ र हङकङकै नमुना अथवा आमाहरू मध्येको चाहे जोर्डन हो चाहे याङलो हो, तिनी मध्येको धर्म सेन्टर हङकङ उर्गेन दोर्जे बुद्धिस्ट हङकङ उर्गेन दोर्जे छेलिङ बुद्धिस्ट सेन्टर याङलोङबाट पनि तमु समाजलाई आर्थिक सहयोग, यो समाज आवश्यकता छ भनेर उहाँले सहयोग गर्नुपर्छ। उहाँहरूको सहयोगी हात छ हङकङ डलर 10,001 डलर, 10,001 डलर। र यो समाजको आवश्यकता रहेछ। र आमा यहाँ प्रत्येक आमाहरू, प्रत्येक दिदीबहिनीहरू, दाजुभाइ र सम्पूर्ण
कार्यक्रम सञ्चालक सचिव विसन गुरुङज्यू, सर्वप्रथम सम्पूर्ण उपस्थित दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई आज यस तमु समाज हङकङको उद्घाटन प्लस प्रथम छलफल र कार्यसमिति चयनको उपलक्ष्यमा हजुरहरूलाई हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद तथा नमस्कार टक्राउन चाहन्छु। आज हजुरहरूको मायाले र हजुरहरूको सहयोगले र हजुरहरूको सल्लाहले हामीले यो नयाँ तमु समाज हङकङ खडा गरेका छौँ। आवश्यक पनि तपाईँहरूको सहयोग र तपाईँहरूको सल्लाह सुझावहरू हामीलाई चाहिन्छ र यो समाजलाई हामीले कसरी अगाडि बढाउने भन्ने बाटोहरू र तरिकाहरू हजुरहरूबाट नै हामीले पाउनुपर्छ र हामीले पनि गर्नेछौँ भन्ने आशा लिँदै यो समाजलाई चलाउन अलिकति आर्थिक भार पनि पर्ने हुन्छ। त्यसै कारणले यो समाज चलाउनको लागि मैले मेरो सकेको आर्थिक सहयोग गर्दछु र अहिलेको स्थितिमा मैले यो समाज चलाउनको लागि जस्तै हाम्रो कासि गुरुङ दाई हुनुहुन्छ, उहाँले 50,000 दिनुभयो। अनि जस्तै हाम्रो यामबहादुर गुरुङ हुनुहुन्छ, उहाँले पनि 15,000 दिनुभयो। जस्तै नवबुद्ध दोर्जे उर्दुङ इग्लुङको आमा पार्टी हुनुहुन्थ्यो, उहाँले अहिले 10,000 दिएर जानुभयो। र मैले पनि किन हाम्रो आफ्नो संस्थालाई किन नदिने, हामीले यो संस्थालाई अगाडि बढाउनु छ। मैले पनि अब धेरै त सक्दिनँ हाम्रो कासि दाई जस्तो, त्यति ठुलो उस त म छैन, त्यही पनि मेरो तर्फबाट हाम्रो यो संस्थालाई चलाउनको लागि $20,000 चाहिँ म पनि हाल्ने तयारी छु र हाल्नेछु। र आज म एकदम खुसी छु, तपाईँहरूको माया यसरी नै सधैँ पाऊँ भन्ने आशा लिँदै हाम्रो टिमलाई हजुरहरूले आशीर्वाद दिनुभएको छ। टिमको तर्फबाट र मेरो व्यक्तिगत बाटोबाट सधैँ यसरी नै माया पाऊँ भन्दै आज धेरै नबोलाउँ। हिजोको त्यो अन्धकार दिन थियो अगस्त 30 तारिक, त्यसलाई छोडिदिउँ। अब हाम्रो मुखमा जहिले पनि त्यो तमु टेबल आउँदैन। अब हाम्रो दिनमा अब के आउँछ नाम तमु समाज हङकङ। हामी तमु समाज हङकङले हामी फुटेर गएको गुरुङहरूलाई जुताउने काम गर्छौँ र त्यो जुताएर हामी लिएर जान्छौँ र हामीले यदि पहल गर्छौँ, हामीले लोसार एकै ठाउँमा मनाऊ र केही दिनपछि यही समाजको हाम्रो कार्य समितिहरूले मिलेर हामीले तमु समाज एउटा भवन पनि हामीले निर्माण गर्नुपर्छ। यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ र माया पनि चाहिन्छ र यो बाचा वचन पनि हामी राख्दछौँ र हामीले सक्दो कोसिस हामीले गर्नेछौँ र हामीले एउटा तमु समाजको भवन पनि हामीले चाँडै चाँडै चाँडैभन्दा चाँडै नै हामीले साइट हामीले लिन्छौँ होला। त्यसको लागि हजुरहरूको आर्थिक, भौतिक, नैतिक सबै कुराहरू सहयोग चाहिन्छ। त्यसको लागि चाहिँ तपाईँले पछाडि नहटिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रम अब यहीँ नै समाप्त भएको जानकारी गराउँदै पनि र कति कुराहरू हाम्रो साथीहरूले, हाम्रो को सदस्य यहीँ हुनुहुन्छ, होइन मैले त भन्नु पर्यो, मेरो त यहाँ भोलि माइकमै आएन भन्दै हुनुहुन्छ यहाँ चाहिँ है। अनि मैले त माइक त दिनै पर्ने भयो उहाँलाई, यहाँ पछाडिबाट गोटागोटै हुनुहुन्छ कि उहाँले। र त्यसै कारणले हाम्रो को सदस्यबाट पनि हाम्रो समाजलाई के कति आर्थिक, भौतिक, नैतिक दिँदै हुनुहुन्छ, उहाँबाट सुन्नुहोला। धन्यवाद।
धन्यवाद अध्यक्ष महोदय, उपस्थित सम्पूर्ण हाम्रा तमु हाम्रा दाजुभाइ दिदीबहिनीहरू, र खासै भन्नुपर्ने मैले केही पनि छैन, सबैले यहाँ देखिराख्नु भएको छ। र हाम्रो यो समाज अहिले नयाँ स्थापना भएको छ र यसलाई अगाडि बढाउनको लागि हामीले पनि केही सहयोगहरू अवश्य गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि मेरो तर्फबाट हाम्रो समाजको लागि 25,000 चाहिँ मेरो सहयोग 25,000। त्यति भन्दा हाम्रो यहाँ रमेश नवीन हुनुहुन्छ, उहाँले पनि अघि नै पठाइसक्नु भएको छ।
नमस्कार हामी सम्पूर्ण तमु दाजुभाइहरू। म चाहिँ खास बोल्न त मलाई केही नै आउँदैन, फेरि यहाँ सानो मेरो पनि एउटा केही मन थियो होइन, यसमा चाहिँ हामी गुरुङहरू एक भएर जानुपर्छ भन्ने उसमा र यसै उसमा चाहिँ मैले तमु समाजलाई सपोर्ट गर्दैछु र मेरो उसबाट नि मेरो घर परिवारबाट पनि सल्लाह गरेर मैले हाम्रो तमु समाजलाई स्थापनाको लागि मैले $25,000 चाहिँ नि।
अर्को हाम्रो नरेन सरलाई हिजोदेखि नै एकदम बल आइराख्नु भएको छ कि हामीलाई। उहाँले यो मिटिङ सिद्धिएपछि होइन सर, हामीले त के यो समाजलाई अगाडि बढाइहाल्नुपर्छ र उहाँको तर्फबाट पनि हामीलाई केही आर्थिक सहयोग गर्दै हुनुहुन्छ, उहाँको आफ्नै शब्दबाट सुनौ होला।
सबैलाई मेरो नमस्कार। हुन त अब जुन हामीले तमुहरूको एउटा एकतामा हामी जुन जोड दिँदै थियौँ र हामीलाई सायद लाग्छ यो हाम्रो तमु समाज हङकङले यो सम्पूर्ण तमुहरूलाई एक सूत्रमा बाँधेर लैजानेछ भन्ने आशा लागेको छ। र हुन त म हङकङमा टेकेको धेर भएको छैन, धेरै पैसा पनि कमाएको छैन, तर पनि मैले हाम्रो तमु समाजले केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर धेरै त छैन, त्यसैले म अहिले 10,000 चाहिँ मेरोबाट चाहिँ।